विश्वास गर्नुपर्दछ, यस्तो गर्नुपर्दछ भनेर। अनि त्यो ठाउँमा मैले काम गर्दाखेरि पनि मैले बिहान बेलुका घुँडा टेकेर म प्रार्थना गर्थेँ, जाने नजाने भए पनि। हालेलुया। अनि 3 वर्ष पछाडि आएर फेरि यसो हेरेँ मैले घरमा हेर्दाखेरि सेवा सङ्गतिमा धेरै मान्छेहरू है ताली पड्काउनुहुन्थ्यो, रुनुहुन्थ्यो, कराउनुहुन्थ्यो है। मलाई चाहिँ अचम्म लाग्थ्यो क्या त्यतिखेर, अब के होला भन्थेँ। अब नबुझ्दाखेरि त केही होइन, अब मान्छेलाई हुन्छ नि त। अब कुनै ठाउँमा चाहिँ एक्कासी बस्दाखेरि, सेवा सङ्गतिमा बस्दाखेरि त्यहाँ रुने कराउने होइन, त्यो चाहिँ एउटा स्तुति प्रशंसा गर्दाखेरि चाहिँ त्यो हुँदो रहेछ क्या। अहिले त सबै कुरा आफूलाई पनि बिआरबिसीमा 6 महिना मैले तालिम पनि गरेको हो। अनि त्यसो गर्दाखेरि रुनुहुन्छ है, म हेर्थेँ मुखमा, अनि कराउनु, अनि रोएर चिच्याएर है परमेश्वरलाई चाहिँ उहाँले चाहिँ एकदम धन्यवाद दिनुभएको रहेछ त्यतिखेर। अब त्यो स्तुति प्रशंसामा अब उहाँलाई चाहिँ महिमा गर्नुभएको रहेछ। अब मलाई त के थाहा, अब के गरेको के गरेको, आफूलाई डर लाग्थ्यो क्या। अनि त्यतिखेर अनि म पनि अनि बिस्तारै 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 अनि मलाई परमेश्वरले भन्नुभयो त पनि सङ्गतिमा उपस्थिति हो भनेर। त्यसरी गर्दै गर्दै गएपछि अनि मलाई पनि एकदम परमेश्वरले नजिक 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 पार्नुभयो। अनि नजिक पार्दै जाँदाखेरि अनि मलाई पनि मन लाग्न थाल्यो, बाइबलहरू पढ्न मन लाग्न थाल्यो। अनि परमेश्वरको वचनद्वारा अनि हेर्दाखेरि मत्तीको मैले पुस्तक भेटेँ। मत्ती 7:7 पदमा यस्तो लेखेको छ, माग त दिनेछ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति ढोका उघारिनेछ। आमेन। यो वचनले मेरो हृदयमा धेरै नै आकर्षित बनायो होइन, नजिक बनायो। अनि यो वचनद्वारा मैले अनि परमेश्वरमा मैले धेरै कुराहरू, प्रभु तपाईँलाई धन्यवाद भएको होस्, मलाई यति मात्रै हकुन प्रभु तपाईँलाई धन्यवाद भएको होस्, र यो वचनले भन्न खोजेको कुराहरू चाहिँ तपाईँले मलाई दिनुहोस् भनेर म यसरी प्रार्थना गर्थेँ होइन। अनि त्यत्तिकै त्यत्तिकै अनि संसारका ढुङ्गा मूर्तिहरूलाई पनि मैले ढोग्न छोडेँ। अनि परमेश्वरमा जब म आइसके पछाडि अनि मत्तीको पुस्तकले मलाई एकदम अहिले पनि होइन पढ्छु म घरिघरि, यो बाइबल मैले सबै पढि नै सकेको छु र धेरै दिन पछाडि मैले यहाँ वचन बोल्न पाइरहेको छु, म खुसी छु। अनि त्यसै त्यत्तिकै त्यत्तिकै अनि बिस्तारै बिस्तारै हुँदै गएपछि अनि मलाई भन्नुभयो पास्टर बुवाले, अब तिमीले ग्रहण गर्नुपर्दछ, अब बाइबलको वचन त तिमीले पढिसक्यौ, अब तिमीले ग्रहण गर्नुपर्दछ, अनि केही कुराहरू बोल्नुपर्दछ, सङ्गतिमा बस्नुपर्दछ, अनि केही तिमीले पनि वचनहरू बोल्नुपर्दछ भन्दाखेरि अनि हामी वचन जब मैले तयार गर्थेँ अनि कहिलेकाहीँ 1-2 घन्टाको बोल्ने रहेछ क्या, बोल्दा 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 बोल्दै तल बाहुनीमा हामीले सङ्गति पनि गऱ्यौँ होइन, 1-2 वर्ष सङ्गति गऱ्यौँ होला।